सबैमा नमस्कार, म रामाचार्य बोले। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा दशैं आयो, दशैंको पीडा कति छ, दशैंको बेलामा दशैंमा घरमा आउने भनेर नेपालीको सबैभन्दा ठुलो चाड भनेको बडा दशैं भनेर भनियो। तर अहिले तत्कालै हेर्दाखेरि दशैंमा आउनको लागि तपाईको बस यात्रामा, एयरपोर्टमा, विदेशबाट आउने क्रममा पनि कति दुःख र पीडा छ, कति हाम्रो जनताहरूलाई कति दुःख छ। यसमा सालमा एकचोटि आफ्नो घरमा बुवा आमाको आशीर्वाद लिनको लागि आफ्ना मान्यजनको आशीर्वाद लिन जान्छु भनेर पनि तपाईको लागि घरमा आउन पाउने स्थिति छैन। ल हेर्नुस् है, मैले सन्देशमूलक भिडियो बनाउने क्रममा हजुरलाई मैले सन्देश दिन खोजेको यतिसम्म पीडा छ। ल हेर्नुस्, अब आफ्नो देशमा भएर पनि विदेशबाटको त कुराको टाढा छ, आफ्नो देशमा भएको ठाउँबाट आफ्नो कहीँ ठाउँमा जान्छु भनेर र टीका लगाउनको लागि आशीर्वाद लिन जान्छु भनेर र पनि जान नपाउने स्थिति छ। ल हेर्नुस् है, अब अरू देशमा कति फड्को मारिसक्यो, कति अब देश विकासको मामलामा अथवा बाटोघाटो, नेट, अब सबै सुविधाहरू कति भयो, शिक्षा कति विकास फड्को मारिसक्यो। हाम्रो देशमा तपाईको एकचोटि 3 दिनसम्म बर्खा लाग्यो भने, पानी पर्यो रे भने तपाईको अब जान नपाउने, उस्तै परे टीका लगाउन नपाउने खालको स्थिति भएको छ। हजुरले देख्नु भएको छ, बसहरू चलेका छैनन्। तपाईको एयरपोर्टमा टिकट पनि अब त्यस्तै महँगो गराइएको छ। यो बेलामा चाहिँ नि पीडामा पीडा थपेर अब तिनी व्यापारीहरूले फाइदा लुट्दैछन्। बस चलेको छैन भन्ने, टिकट पाइएको छैन भनेर यो यस्तो हाम्रो देशमा यो व्यथिति, यस्तो स्थिति कहिलेसम्म? हामी नेपालीले पैसा भएर पनि आफ्नो नेपालीमा पैसा भएर पनि अब आफ्नो मान्यजनहरूको टीका आशीर्वाद लिन भनेर जान नपाउने स्थिति आएको छ। ल हेर्नुहोस्, अब विदेशबाट आउनको लागि पनि दुबई, कतार, मलेसिया जहाँ पनि हुनुहुन्छ, तपाईँको भैरवा इन्टरनेसनल हाम्रो यतातिर कोहलपुर अथवा लुम्बिनी प्रदेश अन्तर्गतलाई पनि यही भैरवा इन्टरनेसनल एयरपोर्ट बनाइदिने हो भने तपाईँ उहाँबाट आउने काठमाडौँ, काठमाडौँबाट फेरि भैरवा, भैरवा आएर बल्ल यहाँबाट जाने स्थिति भएको छ। कमसेकम पनि उहाँबाट इन्टरनेसनल फ्लाइटहरू भैरवाको लागि डाइरेक्ट भइदिने हो भने हाम्रा दाजुभाइहरूको र हाम्रो जनताहरूको लागि कति सुविधा हुने थियो। वैदेशिक रोजगारमा सिलसिलामा गएका हाम्रा मित्रहरू हुनुहुन्छ, यहाँका हाम्रा वासीहरू हुनुहुन्छ, कति कति राम्रो सुविधा हुने थियो। र अहिले अब हजुरले देख्नुभएको छ, यो बेलामा चाडपर्व, दशैं चाडपर्व, तिहारहरू, ठुला नेपालीका ठुला ठुला चाडपर्वहरू, छठहरू, त्यस्ता पर्व आइसक्यो। अब यो बेलामा घरमा आउँछु भन्ने स्थिति छैन। ल देख्नुभएको छ, हाम्रो देशको स्थिति यस्तो छ र हाम्रो देशमा सरकार छ छैन भन्ने थाहै छैन। ल हेर्नुहोस् है, अब यस्तो भएको भएर यो हामी नेपालीले कहिलेसम्म भोग्ने भनेर र यसमा चाहिँ नि हाम्रो नेपालीलाई धेरै पीडा छ भनेर र यसमा मैले चाहिँ नि सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ नि हाम्रो नेपालीमा अलिकन सन्देश जाओस्। भर्खरै चाडपर्व आएको छ, यो चाडपर्वहरूमा पनि हाम्रा नेपाली दाजुभाइहरू काठमाडौँ हुनुहुन्छ अथवा कतमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अब आफ्नो घरको मान्यजनको टीका लाउन आउन पनि नपाउने स्थिति छ। त्यसैमा पनि अब दशैं मनाउने क्रममा कसैले अब त्यसमा खसी बोका काट्ने, कसैले दुःख सुख गरेर आफ्नो घर जे पाक्छ त्यही खाने अब भनेर मैले अहिले यो दशैं कसरी मान्ने भनेर भन्दा पनि दशैंमा दशैं आयो, दशैंमा कति पीडा छ र कस्तो हालत छ भनेर भन्न खोजेको। दशैंमा कसरी मनाउने भन्ने खालको भिडियो अर्को छुट्टै हुनेछ, हजुरले हेर्नुहोला। गरिबले कसरी मनाउँछन् र दशैं धनीले कसरी मनाउने भनेर र त्यसको लागि छुट्टै भिडियो मैले बनाउने छु। हजुरलाई भिडियो लामो हुन्छ, त्यो बारेमा मैले अहिले हजुरलाई कुरो गर्न चाहेन। अहिले यो दशैंको पीडा भनेर यसमा चाहिँ नि हाम्रा दाजुभाइहरू, इष्टमित्रहरू, नेपाली जनताहरूलाई कति पीडा छ। तपाईँको घरमा चाहिने अब यत्रो एक सालमा बडा दशैंमा ठुलो नेपालीको ठुलो चाड टीका लगाउन आउँछु भनेर पनि आउन पाउने स्थिति छैन।
भनेर यसमा कति दुःखदायी छ भनेर र यसमा चाहिँ नि हामीले अलिकन बुझ्नुपर्छ, हामीले यसमा जान्नुपर्छ। त्यो भएर यसमा चाहिँ नि हामी अब नेपालीहरू पनि यसको बारेमा अलिकन सचेत हुनुपर्छ र बुझेको हुनुपर्छ। हाम्रो देशमा विकास छैन, यो कहिलेसम्म हुने? तपाईँको अब बर्खा भए पनि हिउँद भए पनि जतिखेर भए पनि हाम्रा बाटाघाटहरू राम्रो छैन। अरू देशमा कति फोर लेनका बाटाहरू भइसके। तपाईँ यहाँ देख्नुभएकै छ हाम्रो बुटोल नारायणगढको घाटको बाटो अरू देशमा ओऱ्यो भने तपाईँको एक वर्षमा सिद्ध हुने, 10-5 वर्ष भइसक्यो सिद्धिएको छैन, हालत यस्तो छ। भनेपछि अब हामीले अलिकन हामी नेपालमा पनि यो सरकार त छ भनेर भनियो, अझ बहुमतको सरकार छ भनेर भनियो, यस्तो हालत छ, सुरक्षा छैन। कमसेकम यिनीहरूलाई बाटाघाटको बनाइदिएर भए पनि कमसेकम नेपालीले घरमा गएर आफ्नो इष्टमित्रसित, दाजुभाइसित टिका लगाउने, आशीर्वाद लिने र घरमा गएर परिवारसित बस्ने, मिठो खाने, आफ्नो चाहिँ भेटघाट हुने भनेर र कति पीडा छ भनेर र यसमा हामी नेपालीमा कति दुःखदायी छ भनेर र मैले यसमा चाहिँ नि सन्देशमूलक भिडियो बनाउने भएको भएर मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियोहरू जगाउने, हजुरहरूलाई गाउँमा घटेका घटनाहरू के छ भनेर सबै यस्तै यथार्थ यथार्थ मैले भिडियोहरू हाल्ने भएको भएर हजुरले हेर्नुभएको छ, माया गर्नुभएको छ र भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला र गर्नुभएको पनि छ। त्यो भएर यसमा हामीमा कति पीडा छ। अहिले आउँदै गरेको यो दशैंमा, दशैंको पनि मैले यसै मार्फत शुभकामना दिन चाहेँ 2081 को दशैंको। र त्यही पनि अब हामीहरू नेपालीले बसेर दुःख सुख जसरी पनि दशैं चाडपर्वहरू मनाऊ भनेर पनि हामी घरमा आएर मनाउने स्थिति भएको छैन भनेर र अब अहिले हालत यस्तो देख्नु भएको छ र हाम्रो देशमा यस्तो हालत कहिलेसम्म हुने, हामीले कहिलेसम्म भोग्ने भनेर र हामीले पनि अलिकन यसको बारेमा बुझ्नुपर्छ, सचेत हुनुपर्छ भनेर र मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसको बारेमा पनि अब अलिकन हाम्रो नेपालमा सरकार छ भनेर पनि कसरी भन्नु, अब जनताहरूलाई अलिकन सुविधा दिने, अब टिकट त्यस्तै महँगो गराउने, बसको टिकट पनि घर आउँछु भनेर टिकट नपाउने, बाटोघाटो त्यस्तै जोखिम, मान्छेको घटना भएको भइछ। त्यो भएर यसमा चाहिँ नि अलिकन हामीले बुझ्नुपर्छ भनेर र यसमा चाहिँ नि अहिले भएको हालचालको यस्तो हालत, यो पानी 3 दिनको पानीले त हाम्रो देशमा यस्तो हाहाकार हुन्छ भनेपछि तपाईँको 10-15 दिन पानी पर्ने भने के हालत हुनेछ भनेर र यसमा चाहिँ नि हामीले अलिकन बुझ्नुपर्छ भनेर र मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हस् सबैमा सन्देश जाओस् भनेर मैले यो भिडियो बनाउन खोजेको। हस्, बाँकी फेरि सन्देशमूलक भिडियो ल्याउनेछु। हस्, धन्यवाद।